चितवनमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु भएको छ। पहिलो पटक चितवन मेडिकल कलेजमा उपचाररत मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 की एक महिलाको प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको हो। उहाँलाई बिहिबार राति कोरोना संक्रमणबाट मुक्त भएका व्यक्तिको प्लाज्मा चढाइएको छ। चितवनमा बिहिबार मात्रै प्लाज्मा थेरापीका लागि कोरोना संक्रमण मुक्त भएकाले प्लाज्मा दान गरेका छन्। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरमा बिहिबार अपराह्न आयोजित कार्यक्रममा 3 जनाले प्लाज्मा दान गरेका छन्। दान गरिएको रगतबाट प्लाज्मा निकालेर प्लाज्मा ब्याङ्कमा सुरक्षित राख्ने र आवश्यक पर्दा संक्रमितलाई चढाइने भरतपुर अस्पतालका प्लाज्मा थेरापी सम्पर्क व्यक्ति गोपाल प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले ओ पोजिटिभ भएका 2 जना र बी पोजिटिभ 1 जनाले प्लाज्मा दान गरेको बताउनुभयो। प्लाज्मा बैंकका लागि रक्त सञ्चार केन्द्र भरतपुरमा आवश्यक तयारी गरिएको छ। कोरोना संक्रमणबाट निको भएकाले गम्भीर संक्रमितहरूका लागि रक्तदान गरेको पौडेलले बताउनुभयो। कोरोना संक्रमित भई आइसोलेसनबाट निको भएकाले 14 दिनपछि रगत दिन सक्छन्। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले जटिल प्रकारका संक्रमितको संख्या बढिरहेकाले उनीहरूको प्लाज्मा थेरापीबाट उपचार गर्नुपर्ने हुन्छ। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीका अनुसार जटिल प्रकारका संक्रमितको संख्या बढिरहेकाले उनीहरूको प्लाज्मा थेरापीबाट उपचार गर्नुपर्ने हुन्छ।
ब्लड ब्याङ्क, भरतपुर अस्पताल र यो दुवैतिरको टेक्निकल टिमले प्लाज्मा थेरापी मार्फत चितवनमा गम्भीर प्रकृतिका बिरामीहरू, आइसियु बस्न पाएका बिरामीहरू पनि यो चिज पाएको भए मर्थेन कि भन्ने खालको एउटा सन्देह समाजमा छ नि, त्यो सन्देह नहुने गरेर एउटा ब्याङ्किङ गर्न हामी सफल हौँ भन्ने कुरा म बताउन चाहन्छु। सिम्पल प्लाज्मा थेरापी भनेको एक किसिमको भ्याक्सिनकै जस्तै जस्तै कन्सेप्ट हो। सन्चो रोग भइरहेको मान्छेमा चाहिँ एन्टिजेन हुन्छ, रोग भइसकेको मान्छेमा चाहिँ त्यो एन्टिजेनको विरुद्धमा शरीरले एन्टिबडी निकालेको हुन्छ, एन्टिजेन चाहिँ पखालिएर गइसकेको हुन्छ। त्यो एन्टिबडीलाई फेरि अहिले नयाँ सङ्क्रमितको एन्टिजेनमा लगेर त्यसलाई न्युट्रलाइज गरेर रोगसँग लड्ने क्षमता र पावर विकास गर्न सकिन्छ कि भनेर एक किसिमले भ्याक्सिन जस्तै जस्तै कन्सेप्ट हो यो। त्यो कन्सेप्टमा काम अथवा एन्टिडट भनौँ न, डट त्यसको विरुद्धमा दिनलाई हामी एन्टिडट भन्छौँ, सर्पको प्रतिविष भने जस्तो एक किसिमको कन्सेप्टले यो काम गरिएको र यो अहिले एफडिए एप्रुभ भएको छ। र अघि सरले प्रमोदजीले भने जस्तो 54% चाहिँ मर्बिडिटी मोर्टालिटीहरूमा चाहिँ बेनिफिट देखाएको छ भनेपछि आइन्दा दिनहरूमा हामीले पनि वर्ल्डभरि भइरहेको यो रिसर्चमा एउटा हिस्सा बनेर हाम्रा बिरामीहरू मार्फत एउटा खालको डाटा पेस गर्न सक्यौँ भने हामीले गरेको काम वर्ल्डभरि रिकगनाइज हुन्छ र त्यो रिकगनाइजको सबभन्दा जग र त्यसको चाहिँ सबैभन्दा विश्वासको आधार र हामीले यो काम गर्न सक्छौँ भन्ने कुराको एक्जाम्पलको स्याम्पल भनेको कोभिड सङ्क्रमणबाट निको भएर आज ढुक्क मनले चाहिँ यो स्याम्पल दिने अथवा प्लाज्मा।
त्यस प्रकारका संक्रमितको उपचारका लागि प्लाज्मा महत्त्वपूर्ण हुने भएकाले रक्तदानका लागि अनुरोध गरिएको उहाँले बताउनुभयो। निको भएकाहरूको रगतको प्लाज्मा भाइरस विरुद्ध बनेका एन्टिबडीलाई अरू बिरामीमा प्रयोग गरिन्छ। यो विधि मार्फत कोरोना भाइरसबाट हुने मृत्युदर कम हुने डाक्टर अधिकारीले बताउनुभयो। गम्भीर अवस्थाका संक्रमितलाई प्लाज्मा थेरापी गर्नुपर्ने हुँदा जरुरी पर्दा दाता खोजेर प्लाज्मा निकाल्न समय लाग्ने भएकाले प्लाज्मा बैंक स्थापना गरिएको उहाँको भनाइ छ। प्यासिभ एन्टिबडी थेरापी भनेको एक व्यक्तिमा बनिसकेको एन्टिबडी अर्को व्यक्तिलाई दिनु हो। 18 वर्ष उमेर माथिका व्यक्तिले रगतको प्लाज्मा दिन सक्छन्। कोरोना संक्रमण मुक्त भएका व्यक्तिले दिने रगत रक्तदान हो। रगतबाट रगतमा भएको सेतो कोष हटाएर बनेको झोल पदार्थ नै प्लाज्मा हो। छुट्याइएको प्लाज्मा संक्रमितलाई दिने विधि प्लाज्मा थेरापी भएकाले प्लाज्मा थेरापीका लागि रगत दिँदा र लिँदा दुवैलाई कुनै असर नगर्ने बरु उपचारमा सहयोग पुग्ने अस्पतालका फिजिसियन डाक्टर कल्याण सापकोटा बताउनुहुन्छ। संक्रमित भएर निको हुनुभएका माधव पौडेलका अनुसार प्लाज्मा थेरापीका लागि संक्रमित भएर निको हुनुभएका भरतपुरका माधव पौडेलले प्लाज्मा थेरापीका लागि रक्तदान गर्न सबैलाई आह्वान गर्नुभयो। मानिसको जीवन बचाउन पाउनु ठूलो सौभाग्य भएको भन्दै उहाँले प्लाज्मा दिन पाउँदा आफूलाई उत्साह जागेको धारणा राख्नुभयो।
होइन, अब कोरोना नलाग्नु पर्थ्यो, मलाई कोरोना लागिहाल्यो। लागिसकेपछि मलाई के फिलिङ छ भने मसँग करिब 5-5.5 लिटर ब्लड हुन्छ भन्ने कुरा म साइन्सको विद्यार्थी पढिराखेको हो। त्यसमा 200-300 ml blood चाहिँ दिएर मलाई खासै केही पनि फरक पर्दैन, तर अर्को बिरामीलाई उपचार पद्धतिमध्ये एउटा उपचार गर्नका लागि त्यसले सहयोग पुग्छ भनेर सहयोग पुग्ने काममा हामी लाग्नुपर्छ। र यो सङ्क्रामक रोग लागेको हो मलाई, म सङ्क्रामक रोग अरूबाट लाग्यो, मैले अरूलाई सार्ने सम्भावना हुनसक्थ्यो, यो सामाजिक कुरा हो। त्यस कारण सामाजिक कुरामा अरूलाई सहयोग हुन्छ भने हामीले प्लाज्मा दिँदाखेरि हामी प्लाज्मा दिनुपर्छ। मैले योभन्दा पछि पनि प्लाज्मा आवश्यक भयो र चिकित्सकले मलाई दिनुपर्छ भनेर सल्लाह दिनुभयो भने म प्लाज्मा जहिलेसुकै पनि दिन तयार छु।
तर चिकित्सकले के भन्नु पर्यो भने तैँले यति गते दिएको चाहिँ अब फेरि यतिखेर दिन मिल्छ भनेर सिफारिस गर्नुभयो भने मलाई यो प्लाज्मा दिने कुरा त्यति आपत्ति लाग्दैन, प्लाज्मा दिन सकिन्छ। सङ्क्रमित ठिक भएर बसेकाहरू कतिपयमा अलिकति सामाजिक इगो छ, मलाई खासै यो कोरोना लागेका बेला कसबाट सहयोग भएर त्यसकारण मैले किन गर्ने, मलाई समाजले नै अपहेलना गरो भन्ने कुरा बढी पाएँ मैले साथीहरूलाई सोच्दा। अब त्यो भएको छ समाजमा अलिअलि मान्छेले हेर्ने दृष्टिकोण पहिला जस्तो छैन, अलिक फरक हेरिरहनु भएको छ। त्यही पनि आफूलाई लागिसकेपछि आफूलाई हानि नहुने र अर्कालाई फाइदा हुने चिज छ भने त्यसमा सबैजना लागि पर्नुहोस्। अब मलाई लाग्छ एक हप्ता डेढ हप्तापछि चाहिँ रोग निको हुनेहरूको सङ्ख्या पनि व्यापक हुन्छ। त्यसकारण चितवन जतिको बुझ्ने ठाउँमा बसेको मान्छेहरू हामी एकअर्काको सहयोगमा सबैजना बाँचेका छौँ, एक्लै कोही पनि बाँच्न सक्दैनौँ। त्यसकारण अरूलाई अलिकति पनि सहयोग हुन्छ भने सबैले प्लाज्मा डोनेट गर्नुहोस्। त्यो 200, 250, 300 ml जम्मा बढीमा 300 ml चाहिँ डोनेट गर्दाखेरि तपाईँसँग भएको 5-6 लिटरसम्म ब्लड हुन्छ हामीसँग, त्यसले केही पनि फरक पार्दैन, बरु अर्काको उपचार हुन्छ। त्यसकारण सबैजनाले ढुक्कसँग प्लाज्मा डोनेसन गर्नका लागि म अनुरोध गर्छु। र यो लुकाउनु पर्ने कुरा नि होइन, हामीले संसारभर लुकाइराखेको हुनाले सामाजिक समस्या हुने भएको हुनाले लुकाएको, हामीले लुकाउन नि पर्दैन। म कोरोना सङ्क्रमित भएँ, म अब ठिक भएँ, त्यसकारण मसँग भएको एन्टिबोडी डोनेट गरेर अर्कालाई फाइदा हुन्छ भने म दिन्छु र अरूलाई पनि यो अनुरोध गर्छु, दिँदा उपयुक्त हुन्छ, दिँदा हुन्छ। हामी 7 जना परिवारमा सङ्क्रमित भएका हौँ, सबैजना हामी निको छौँ। हामीलाई खास त्यस्तो ठुलो सिम्टम देखिएन। 7 जना मध्ये 4 जनालाई हल्का ज्वरो आउने र जिउ दुख्ने चाहिँ भएको हो, त्यो पनि अधिकतम 12 घन्टा 14 घन्टासम्म मात्र त्यो सिम्टम देखियो, त्यो बाहेक हामीलाई केही पनि देखिएन। हामी कहिले घरमा पनि छुट्टिएर बस्नुपर्ने, कहिले सँगै बस्नुपर्ने त्यस्तो सिचुएसन क्रिएट भयो। र अहिले हामी फ्यामिली एकदमै ढुक्कसँग बसेका छौँ। हामीलाई कोरोना सङ्क्रमण भयो, हामी निको भयौँ। मलाई के लाग्छ भने यदि सबैजना सचेत भएनौँ भने धेरैलाई सङ्क्रमण हुन्छ। त धेरैलाई सङ्क्रमण हुने दिन आज म सङ्क्रमण भएको छैन भनेर ठुलो कुरा गर्नेहरूलाई भोलि सङ्क्रमण हुने समस्या आउने भएको हुनाले समाजमा द्वेष फैलाउने प्रकारले काम नगरिकन कसैलाई पनि कोरोना हुँदैमा केही बिग्रिहालेको छैन। सकेसम्म आइसियु भेन्टिलेटरमा जान नपर्ने बिरामीहरू भइँदाखेरि कसैलाई सिम्टम नदेखियोस्, समस्या नपरोस्, ब्लड यो प्लाज्मा चढाउन नपरोस् भन्ने मेरो अनुरोध छ। कसैलाई चढाउनु पर्यो भने हामी घरमा ठुलो ठुलो हेरेर बस्ने र अर्कालाई प्लाज्मा नपाउने स्थिति सिर्जना नहोस्, सबैले प्लाज्मा दिएर बिरामीको उपचार होस् भन्ने म चाहन्छु।
भरतपुर अस्पतालले प्लाज्मा थेरापीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकार स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति लिइसकेको छ। अहिलेसम्म चितवनमा मात्रै झन्डै 855 जना कोरोना संक्रमण पुष्टि भइसकेको छ। उनीहरूमध्ये 156 जना निको भएर घर फर्किसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चितवनमा कोरोनाबाट मृत्यु हुनेको संख्या 20 पुगेको छ, जसमध्ये चितवनका 11 जना, मकवानपुरका 4 जना, नवलपरासी पूर्वका 2, गोर्खा कैलाली र बाराका 1-1 जना छन्।